नमस्ते, आज म पर्मिसन एन्ड रिक्वेस्ट भन्ने लेसन लिएर आएको छु। आशा छ यसले हजुरलाई पक्कै पनि सपोर्ट गर्नेछ। यदि हजुरहरू हाम्रो यस च्यानलको नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न र बेल बटनलाई क्लिक गर्न नभुल्नुहोला, किन भन्दा हामीले प्रत्येक दिन इङ्ग्लिसका शीर्षकमा कुनै न कुनै टपिक्सहरू अपलोड गरिराखेका हुन्छौँ। हजुरलाई पक्कै पनि ती शीर्षकले सपोर्ट गर्नेछ भन्ने आश लिएका छौँ। Please help me, please help me, मलाई सहयोग गर्नुहोस्। Please support her, उनलाई सहयोग गर्नुहोस्। Please forgive them, उनलाई माफ गरिदिनुहोस्, तिनीहरूलाई माफ गरिदिनुहोस्। Please forgive her, उनलाई क्षमा दिनुहोस् अथवा माफ गरिदिनुहोस्, कृपया उनलाई माफ गरिदिनुहोस्। Please forgive me, मलाई माफ गरिदिनुहोस्। Please give me your pen, कृपया मलाई हजुरको सिसा कलम दिनुहोस् न। Please give her your car, कृपया तपाईँको कार उनलाई दिनुहोस् न। Please give me a piece of paper and ink, please give me a piece of paper of ink, paper and ink, कृपया मलाई कागज र मसी दिनुहोस् न। Please give me a piece of paper and ink, कृपया मलाई कागज र मसी दिनुहोस् न। Will you please solve her own problem, उनको एउटा सानो समस्या समाधान गर्न सक्दिनुहुन्छ, उनको एउटा सानो समस्या सल्भ गर्न सक्नुहुन्छ। Will you please solve my own problem, मेरो एउटा समस्या हल गरिदिनुहुन्छ, उनको एउटा समस्या हल गरिदिनुहुन्छ। Reply please, जवाब दिनुहोस् न, कृपया जवाब दिनुहोस् न। Reply please, कृपया जवाब दिनुहोस् न, जवाब दिनुहोस् न। Let him relax, let him relax, उनलाई आराम गर्न दिनुहोस्। Let him relax, उनलाई आराम गर्न दिनुहोस्। Let him relax, उनलाई आराम गर्न दिनुहोस्। उहाँले रेस्टमा हुनुहुन्छ, रिल्याक्समा हुनुहुन्छ। Please wake up him, उनलाई बिउजाउनुहोस्, कृपया उनलाई बिउजाउनुहोस्। Will you please give me your pen, will you please give me your pen, कृपया मलाई हजुरको सिसा कलम दिनुहुन्छ कि? Will you please give me your book, कृपया मलाई हजुरको किताब दिनुहुन्छ कि, पुस्तक दिनुहुन्छ कि? Will you please give me your book? Will you please open the door? Will you please open the door? ढोका खोल्नुहुन्छ कि? कृपया ढोका खोल्नुहुन्छ कि? Can you please open the door? ढोका खोल्नुहुन्छ कि? ढोका खोल्न सक्छौ कि? क्यान प्रयोग भएको छ यहाँ, अनि विल प्रयोग भएको थियो। Can you please open the door? ढोका खोल्न सक्नुहुन्छ कि? होइन, कृपया ढोका खोल्नुहोस्। Will you please close the door? ढोका लगाउनुहोस्, बन्द गर्नुहोस्, होइन, कृपया ढोका बन्द गर्नुहोस्। Please stop, कृपया रोकिनुहोस्, रोकिनुहोस्। Please stop and come back, कृपया रोकिनुहोस् र फर्केर आउनुहोस्। पहिला रोकिनुहोस् अनि फर्केर आउनुहोस्। Will you please remind her, will you please remind her, कृपया उनलाई सम्झाउनुहुन्छ कि? कृपया उनलाई सम्झाउनु होला कि? सम्झाउनुहुन्छ कि? उनले गल्ती गरेछिन्, सम्झाउनुहोस् है। All are requested to be punctual, all are requested to be punctual, हैन, सबैलाई समयनिष्ठ हुने प्रार्थना छ अथवा सबै अनुशासित हुने प्रार्थना छ, सबै अनुशासित हुनुपर्छ। Could you move a little, could you move a little, अलि पर सर्नुहोस् नि त, अलि पर सर्न सक्नुहुन्छ कि? Could you move a little, अलि पर सर्न सक्नुहुन्छ कि? अलि पर सर्नुहुन्छ कि? May I come in sir, may I come in sir, म भित्र आउन सक्छु। May I also come along, may I come also come along, म पनि सँगै आउँ। May I go, may I go, म जान सक्छु। May I leave now, अब म छुटौँ। May I go? म जान सक्छु। May I leave now? अब म छुटौँ, छुटौँ कि छुटौँ भनेको छुटौँ। May we have a rest here for a while? हैन, May we have a rest here for a while? May we have a rest for a while? हामी एकछिन यहाँ विश्राम गर्न सक्छौँ। हामी एकछिन यहाँ विश्राम गर्न सक्छौँ। Well, allow me to go. लौ त जाने आज्ञा दिनुहोस्। Well, allow me to go. लौ त अब जाने आदेश दिनुहोस्। May I go with us? म तपाईसँग जान सक्छु। May I go with us? म तपाईसँग जान सक्छु। May I join you? तपाईसँग म। May I join you? May I join you? May I join you? Join, join भनेको सामेल हुन, तपाईसँग म पनि सामेल हुन सक्छु। Let him go. Let him go. उसलाई जान दिनुहोस्। Let him go. उसलाई जान दिनुहोस्। May I take your pen for a while? May I take your pen for a while? एकछिनका लागि म तपाईँको सिसा कलम लान सक्छु, कलम लान सक्छु। May I take your bicycle for a while? एकछिनको लागि म तपाईँको साइकल लिन सक्छु, एकछिनको लागि। May I take your bicycle for a while? एकछिनको लागि म तपाईँको बाइसाइकल लिन सक्छु। May I enter your house? May I enter your house? म तपाईँको घरभित्र प्रवेश गर्न सक्छु। म तपाईँको घरभित्र प्रवेश गर्न सक्छु। May I enter your house? Let her say. उनलाई भन्न दिनुहोस्। Let her say. उनलाई भन्न दिनुहोस्। Can I stay in your room for a while? Can I stay in your room for a while? म हजुरको कोठामा एकछिन बस्न सक्छु। Can I stay in your room for a while? म हजुरको कोठामा एकछिन बस्न सक्छु। Please permit me to go now. Please permit me to go now. कृपया अब मलाई जाने अनुमति दिनुहोस्। कृपया मलाई अब जाने अनुमति दिनुहोस्। जानको लागि पर्मिसन दिनुहोस्, पर्मिट दिनुहोस्। Let us talk first. Let us talk first. हामीहरूलाई पहिले कुरा गर्न दिनुहोस्। हामीहरूलाई पहिले कुरा गर्न दिनुहोस्। Let us talk first. हामीहरूलाई पहिले कुरा गर्न दिनुहोस्। Let me test fairly. Let me test fairly. Let me test fairly. मलाई राम्ररी जाँच्न दिनुहोस्। क्लियर तरिकाले जाँच्न दिनुहोस्। You may go now. अब तपाईँ जान सक्नुहुन्छ। अब तपाईँ जान सक्नुहुन्छ। You may go now. अब तपाईँ जान सक्नुहुन्छ। You may go now. अब तपाईँ जान सक्नुहुन्छ। You may go now. अब तपाईँ जान सक्नुहुन्छ। Can I leave now? Can I leave now? के म अब जान सक्छु? Can I leave now? हैन, अब भर्खरै हामीले you may go now भनेको थियो। Can I leave now? You may go now भनेको तपाईँ अहिले जान सक्नुहुन्छ, हैन। You may go now, तिमी जान सक्छौ भनेको। फेरि यहाँ can I leave now, के म अहिले जान सक्छु भन्ने भयो, हैन। Yes you can, तिमी जान सक्छौ भन्ने भयो। Can I smoke here? Can I smoke here? अब स्मोक त अहिले त पक्कै पनि छैन, स्मोक गर्ने अनुमति हुँदैन, हैन। अहिले हटिसकेको छ जुनै पनि ठाउँमा।
के हामी यहाँ धुम्रपान गर्न सक्छौँ? Can I smoke here? के म यहाँ धुम्रपान गर्न सक्छु? Can we smoke here? के हामी यहाँ धुम्रपान गर्न सक्छौँ? Do I switch off the light? Do I switch off the light? Do I switch off the light? म बत्ती निभाउँ। स्विच अफ, बत्ती निभाउँ। Do I switch off the light? म बत्ती निभाउँ। Can I disturb you? Can I disturb you? म तपाईँलाई एकछिन तकलिफ दिन सक्छु अथवा डिस्टर्ब गर्न सक्छु, तकलिफ दिन सक्छु म तपाईँलाई। Can I disturb you? Should I close the door? Should I close the door? Close the door. Should I close the door? मैले ढोका बन्द गर्नुपर्छ। मैले ढोका बन्द गर्नुपर्छ। Will you please give me a lift in your bike? तपाईँको बाइकमा मलाई लिफ्ट दिनुहुन्छ कि होइन? मलाई तपाईँको बाइकमा बस्न दिनुहुन्छ कि? May I use your bike? म तपाईँको बाइक युज गर्न सक्छु, अनुमति दिनुहुन्छ? के म तपाईँको बाइक प्रयोग गर्न सक्छु? May I switch off the light? May I switch off the light? म बत्ती निभाइदिउँ। म बत्ती निभाइदिउँ। Should I close the door? Should I close the door? होइन, should I close the door? मैले ढोका बन्द गर्नुपर्छ भन्ने भयो। Can I leave my son with you? Can I leave my son with you? म मेरो छोरालाई तिमीसँग छोडिदिउँ। छोडिदिउँ। म मेरो छोरालाई तिमीसँग छोडिदिउँ। हजुरहरूलाई यी शब्दले पक्कै पनि सपोर्ट गर्नेछ भन्ने आशा लिएको छु। त्यसै गरी हजुरले may I use your pen? के म हजुरको कलम प्रयोग गर्न सक्छु? May I switch off the light? होइन, म बत्ती निभाउन सक्छु। अथवा will you please let us come in? होइन, कृपया हामीलाई भित्र आउन दिनुहुन्छ कि? Will you please let us come in? होइन, त्यसै गरी हजुरले do as you like, तिमीलाई जस्तो मनपर्छ त्यही गर्नुहोस्, होइन, तपाईँलाई जस्तो मनपर्छ नि त्यसैबाट गर्नुहोस्। You may get up after dawn, होइन, तपाईँ उज्यालो भएपछि उठे हुन्छ। You may get up after dawn, dawn भइसकेपछि, उज्यालो भइसकेपछि उठे हुन्छ। मे होइन, अब मेको प्रयोग, क्यानको प्रयोग, डुको प्रयोग, त्यसै गरी स्यालको प्रयोग, सुडको प्रयोग हजुरले कसरी प्रयोग गर्ने भन्ने बारेमा हजुरले एक्जुलरी भर्ब भन्ने शीर्षकमा मोडल भर्ब र बी भर्ब भन्ने छ अथवा प्रिन्सिपल र मोडल भर्ब भन्ने छ, त्यो च्याप्टरमा हेर्नुहोला। त्यसमा विस्तृत रूपमा अध्ययन गरिएको छ अथवा छलफल गरिएको छ। हजुरलाई अङ्ग्रेजी बोल्न एकदमै सजिलो हुनेछ, तर अङ्ग्रेजी अन्तर्राष्ट्रिय भाषा भएकोले हामीले बाध्यताकारी रूपमा सिक्नै पर्ने हुन्छ। अहिले जति पनि विज्ञानले प्रमाणित गरेका होइन नयाँ जुन इन्भेन्सनहरू छन् सबै अङ्ग्रेजीमै छन्। हाम्रो नेपालीमा त अझ गुगलमा पनि हामीले भेटाउन बहुत गाह्रो हुन्छ र मोबाइलदेखि लिएर कम्प्युटर हर फङ्सनमा पनि अङ्ग्रेजीमै काम लाग्छ होइन। त्यो भएर हजुरले अङ्ग्रेजी एकदमै सिक्नुपर्छ र अङ्ग्रेजी बोल्नुहोस्, अङ्ग्रेजीलाई राम्रो बनाउनुहोस् र अङ्ग्रेजी नै हजुरको लागि एकदमै सजिलो हुनेछ भन्ने आश लिएको छु। र यदि हजुरलाई यो इङ्ग्लिसको क्लास राम्रो लाग्यो भने हजुरले सेयर गर्नुहोला र हजुरको साथीहरूलाई पनि सेयर गर्नुहोला, जो अङ्ग्रेजी बोल्न चाहनुहुन्छ उहाँहरूलाई पनि सेयर गर्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट सेयर यो तिनटै गरिदिनु होला, जसले गर्दा मलाई अझै भिडियो बनाउन अझै हौसला मिल्नेछ भन्ने आश लिएको छु। साथै हजुरलाई यस क्लासले पक्कै पनि सहयोग गर्नेछ भन्ने आशका साथै आजको यस क्लासबाट म पनि अन्त्य माग्ने अनुमति माग्छु। हवस् त, नमस्ते, धन्यवाद।